नमस्ते, आज फेरि हामी क्लास 10 को थ्योरमहरू गर्न गइरहेका छौँ। यो 10 को डी चाहिँ हामी गर्दैछौँ। हामीलाई गिभन के कुरा दिएको छ पहिला यहाँ ध्यान दिउँ। जस्तै हामीलाई यहाँ हेर्नु है, जस्तै एबिसिडी एउटा पाम दिएको छ। ABCD is a palm भनेको यहाँ फिगरमा हेर्नु, एबिसिडी भयो, यताको फिगरमा हेर्नु पाम भयो। M is the mid point of AE भनेको छ भनेपछि यो यम चाहिँ मिड पोइन्ट अफ एई लाइनको मिड पोइन्ट छ भनेपछि यो र यो बराबर भनेको छ है, यहाँ हेर्नु। अनि त्यसपछि अनि यति हुन्छ भने हामीलाई AB is equal to palm ABCD भनेको छ। जस्तो ट्रायङ्गल एबिई ट्रायङ्गल, जस्तो यहाँ मैले रातो बनाउँछु, यो ट्रायङ्गल एबिई, यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल is equal to यो पाम हुन्छ रे भनेर हामीलाई देखाउनु छ है। यो फिगरमा हेर्नु है, जस्तै यो मैले मेटिदिएँ, यो देखाउनु छ। अब हाम्रो मेन हामीलाई थाहा छ, मैले थ्योरम भनेको भनेको छु अगाडिपट्टि, हामीलाई जोइन एमबी गरिदिएको कन्स्ट्रक्सन, यो केही गर्नु परेन, जोइन एमबी गरौँ। स्टेटमेन्ट लेख्ने सधैँ प्रुभ गर्दा रिजन लेख्नु पऱ्यो सधैँ। अब मैले भनेको छु है, standing on the same base and between the same parallel छ भने, दुईवटा पाम स्ट्यान्ड गरेको छ भने दुईवटा पाम इक्वल हुन्छ, दुईवटा ट्रायङ्गल स्ट्यान्ड गरेको छ भने दुईवटा ट्रायङ्गलहरू इक्वल हुन्छ। अनि एउटै बेसमा अनि एउटा पाम र एउटा ट्रायङ्गल गरेको छ भने पामको आधी चाहिँ एरिया अफ ट्रायङ्गल हुन्छ, अथवा एरिया अफ ट्रायङ्गल भनेको palm 1/2 palm area of palm हुन्छ भनेर भनेको छु। जस्तै यहाँनिर हेरौँ, जस्तै एएमबी, जस्तो एएमबी कति पऱ्यो हेरौँ त। जस्तै म यसमा एएमबी भनेको एएमबी यो भयो, भयो नि, एएमबी भनेको यो भयो एएमबी। र राम्रोसँग हेर्नु, जस्तो पहिला है एएमबी भनेको 1/2 एबिई भनेको छ, किनभने मिडियन बाइसेक्ट the triangle यो अगाडि नै गरेको छ। जस्तै कुनै पनि यो ट्रायङ्गल, कुनै जस्तो कुनै पनि ट्रायङ्गलमा, जस्तो यहाँ हेरौँ, यो ट्रायङ्गल भयो मानौँ, यो ट्रायङ्गलमा यदि यहाँबाट बाइसेक्टै गरेको छ, यो र यो मिड, यो यसले यो मिडियन ए र बिसिडी, यदि एडी मिडियन हो भने यसले यो एरिया र यो एरिया बराबर बनाउँछ। यो 5 भयो भने नि यो 5 हुन्छ, टोटल 10 छ भने यो 5 हुन्छ भन्न खोजेको। जस्तै यो सानो एरिया भनेको के हुन्छ, यो ठुलो बाई 2 हुन्छ, यो बुझ्नुभयो नि होइन। जस्तै सानो एएमबी भनेको सानो एरिया भनेको ठुलोको आधी हो, किनभने ठ्याक्कै मिडियनले आधीमा बाइसेक्ट गर्छ कुनैलाई। जस्तो मैले भनेको छु यो, जस्तो यहाँ हेरौँ, यहाँनिर ए बी बिचमा सी छ भनेपछि जस्तै मानौँ यो सी भनेको मिड पोइन्ट हो, एउटा लाइनमा हेरौँ हामी, यो मिड पोइन्ट हो भने यो टोटल 10 छ भने ठ्याक्कै मिड पोइन्टले आधी आधीमा काट्छ, 5 र 5 हुन्छ भने जस्तो। अब मैले एएमबी भनेको सानो, एएमबी भनेको एसी जस्तो भाग लिएको हो नि त, सानो सानो भाग लिएको भने जस्तो के हो ल यो भन्नु, एसी भनेको यहाँ के हुन्छ भन्दाखेरि एसी भनेको एबी बाई 2 हुन्छ, हुँदैन, किनभने एबी भनेको 10 हो, 10 बाई 2 भनेको 5 आयो। हेर्नु यो 5 छ कि छैन, एसी भनेको 5 छ कि छैन, हो यस्तै यो ठुलो ट्रायङ्गल को आधी भन्नु नै सानो ट्रायङ्गल हुन्छ भन्न खोजेको हो। जस्तो एएमबी भनेको 1/2 ठ्याक्कै आधी हुन्छ, किनभने मिडियन बाइसेक्ट the triangle भयो। अब अर्कोमा जाउँ, अब अर्कोमा के छ भन्दाखेरि एएमबी, अर्कोमा हेरौँ, अर्कोमा यो एएमबी भनेको 1/2 एबिसिडी छ। एएमबी भनेको यहाँ हेरौँ त, एएमबी जस्तै यही हेरौँ ल, यही हेरौँ फेरि एएमबी भयो। एएमबी भनेको हेर्नु standing on the same base भनेको एबी भनेको बेस छ, अनि यो standing on the same base area of triangle is half of palm standing on the same base and between the same parallel line. यो बेस भएन भनेपछि हाम्रो बेस के भयो त, एएमबी भनेको एबिसिडी, एएमबी भयो अनि एबिसिडी, यही हो बेस एबी भनेर मान्नु। अनि यो भनेको यो प्यारेलल लाइन भयो, standing on the same base and between the same parallel लाइनमा, यही प्यारेलल लाइनमा हेर्नु यो पाम पनि छ, यसमा ट्रायङ्गल पनि स्ट्यान्ड भएको छ भनेपछि हामीले यो अगाडि थ्योरम गरिसकेको छ, standing on the same base and between the same parallel line area of triangle भनेको के हुन्छ भनेको त यो ठुलोको आधी भनेकै सानो हुन्छ भन्न खोजेको एरिया अफ ट्रायङ्गल। मैले भनेको दुइटै पाम स्ट्यान्ड गरेको छ भने दुइटै पामको एरिया बराबर भयो, दुइटै ट्रायङ्गल स्ट्यान्ड गरेको छ भने दुइटै ट्रायङ्गलको एरिया बराबर भयो, एउटा पाम र एउटा ट्रायङ्गल स्ट्यान्ड गरेको छ भने पामको आधी चाहिँ एरिया अफ ट्रायङ्गल हुन्छ भनेको हो। यो मैले भनेको कुरा हो अगाडि नै। अब अनि त्यसपछि हेरौँ ल, अनि 1 र 2 कम्पेयर गरौँ त, एएमबीसँग एएमबी बराबर छ, अनि 1/2 एबीसँग 1/2 एबी बराबर हुन्छ, लेफ्टसँग लेफ्ट बराबर छ भने राइटसँग राइट बराबर हुन्छ नि त। जस्तो राइटमा के छ, 1/2 ट्रायङ्गल एबिई छ is equal to 1/2 palm ABCD छ भनेपछि 1/2 र 1/2 क्यान्सल भयो, बाँकी बस्यो triangle AB is equal to ABCD भयो। फ्रम 1 एन्ड 2बाट हामीले यो